स्वार्थको लागि चाहिँ आफ्ना नजिकका मान्छेहरू नियुक्ति गर्ने अनि ठुल्ठुलो पोस्टमा आफ्ना मान्छेहरू राखिदिने अनि यो पुरै देशलाई चाहिँ के गरेर भन्दाखेरि नेताहरूले मेन बिगारेको हो कि।
भन्दा बढी मान्छेले बलिदान दिएर आएको यो गणतन्त्र आए पनि अहिले खासै जनतालाई केही राहत भएको छैन। झन् भद्रगोल अवस्था देखिएको छ।
52देखिको जुन 62सम्मको जुन एउटा विध्वंसकारी जुन विद्रोह थियो, त्यो विद्रोहको एउटा विध्वंसकारी मात्रै नभइकन त्यो केही पनि थियो भने एउटा जनवादको आधारमा नेपाली मुलुकको नेपालीपन अनुसार कम्युनिस्ट माओवाद अनुसारको चाहिँ शासन सत्ताले
हजुरको शुभ नाम?
मेरो नाम किरण उपाध्याय।
हजुर, यो राजनीतिक दलहरूप्रति चाहिँ आम युवा अथवा नागरिकको वितृष्णा जाग्दै गयो, किन यस्तो भएको होला तपाईँ एउटा युवाको नजरबाट भन्नुपर्दा?
हजुर, यस्तो हो तपाईँको अब राजनीतिले सबैमा नियुक्ति आफ्ना मान्छे नियुक्ति गर्न लागे अनि अब राजनीति ठुला ठुला नेताहरूले चाहिँ जस्तो यो जुन गरिरहन् नि तपाईँको जनताको जुन काम पनि जनता इच्छा विपरीत गर्न लागे कि जनताले चाहेको एउटा हुन्छ। अब यो राजनीति यिनीहरूले के गर्यो भन्दाखेरि चाहिँ आफ्नो आफ्नो स्वार्थको लागि चाहिँ आफ्ना नजिकका मान्छेहरू नियुक्ति गर्ने अनि ठुल्ठुलो पोस्टमा आफ्नो मान्छेहरू राखिदिने अनि यो पुरै देशलाई चाहिँ के गरेर भन्दाखेरि नेताहरूले मेन बिगारेको हो कि। अब त्यो यिनीहरूले गर्दाखेरि नै राजावादीहरू बौलाएका हुन् कि। जस्तो यिनीहरू आइरहन् नि यो राजावादी राजावादी भनेर योभन्दा पहिला त आएको थिएनन्। मेन चाहिँ जो यो नेतृत्वमा बस्ने ठुलाहरू हुन्छ नि, मेन काङ्ग्रेस, एमाले, माओवादीका मेन तिन नेताले बिगारे हो कि, केपी ओली अनि शेरबहादुर देउवा र प्रचण्ड, यिनी तिनजनाले गर्दाखेरि चाहिँ देशमा यस्तो राजावादीहरू भन्ने आएका हुन्। मेन यिनीहरूले गर्दा यस्तो आएको हो।
मेरो रामचन्द्र गौतम। अहिले हेर्दै गर्दाखेरि अहिले अब तपाईँको गणतन्त्र आयो भने केही होला भनेर हिजोको जनताहरूले त्यति मजाले त्यति बलिदान दिएर तपाईँको हिजो माओवादी कालमै 17,000 भन्दा बढी मान्छेले बलिदान दिएर आएको यो गणतन्त्र आए पनि अहिले खासै जनतालाई केही राहत भएको छैन। झन् भद्रगोल अवस्था देखिएको छ। यो भद्रगोल अवस्थाले गर्दाखेरि जनताहरू एकदमै आक्रोशित भएको छन् र जनताहरू अब तपाईँ नेपालमा भन्दा पनि आफ्नो फ्युचर कहाँ सेक्योर हुन्छ भनेर पलायन भएको अवस्था छ र यहाँहरूले पनि देख्न सक्नुहुन्छ। एयरपोर्टमा गएर हेर्नुभयो भने त्यहाँ आँखाबाट आँसु झर्ने स्थिति देखिन्छ। जस कारणले गर्दाखेरि अहिलेको यो अहिलेसम्मको स्थितिमा सबभन्दा भद्रगोल र नाजुक अवस्था अहिले हो जस्तो लाग्छ मलाई।
अब मान्छेले अब त्यही त हो नि, सबै पैसाको लागि चलखेल त हो यो सबै होइन। अब तपाईँको अब जसले पैसा दियो, अहिलेको जमानामा भनेकै पैसा छ, अब जता जसले पैसा धेरै दिन्छ त्यतैतिर लाग्ने टाइपको पार्टीहरू भयो क्या यो सबै मान्छेहरू पनि। हुन त जनता नै त्यस्तै हो, जनता नै यता जसले अब राम्रो गरिरहेको छ, जसले यतापट्टि पैसा दियो त्यतै लाग्ने हो, त्यस्तै भएर हो देश बिग्रेको त। हुन त जनता नै हो देश बिगार्ने नै जनता नै हो। राजनीतिक अवस्था यो सबै दलहरूकै कारणले गर्दा त हो नि। अब हामीलाई अब पुरै देखिरहेको छ, यी सबैले देखिरह नै हो, यो सबै दलहरूले गर्दाखेरि यस्तो भइरहेको अहिले देशमा होइन। हुन त अब हामी त राजाको बेलामा भर्खर म राजा अब बित्दाखेरि नै जन्मेको हो म होइन, त्यति भएर त्यही भएर त्यस्तो खासै त थाहा छैन। जहाँसम्म मैले सुनेको अब राजा हुँदाखेरि धेरै राम्रो थियो भन्ने चाहिँ सुनेको हो मैले नि। त्यही भएर अब राजा नै आएको राम्रो हो कि भन्ने नि मेरो विचार छ।
जुन हिजोका राज संस्थाहरूले चाहिँ देशमा विकास गरिबीहरूको उन्नत गर्न सकेन भनेर जुन एउटा चाहिँ गणतान्त्रिक व्यवस्थाको लागि जुन जनताले साथ दिएर हिजोको राज संस्था फालिएको थियो, तर अहिलेको जुन गणतान्त्रिक व्यवस्था छ, जो चाहेको थियो जनताले, जुन 52देखिको जुन 62सम्मको जुन एउटा विध्वंसकारी जुन विद्रोह थियो, त्यो विद्रोहको एउटा विध्वंसकारी मात्रै नभइकन त्यो केही पनि थियो भने एउटा जनवादको आधारमा नेपाली मुलुकको नेपालीपन अनुसार कम्युनिस्ट माओवाद अनुसारको चाहिँ शासन सत्ताले एउटा गरिबीहरूको निवारण होला भनेर जुन एउटा आशा राखेको थियो जनताले, त्यो भएन कि एउटा मात्रै केही माओवादीका केही क्षणिक गनेका नेताहरू एउटा हजारौँ हजार शहीदहरूको बलिदानी रगतले टेकेर जुन शहीदका रगतहरूलाई बेचेर त्यसलाई भर्याङ बनाएर एउटा काठमाडौँमा धेरै मलहरू खडा गर्ने काम भयो। त्यसको एउटा चाहिँ उपचित काम हुन नसकिसकेपछि अहिले यो मेरो बुझाइमा चाहिँ के लाग्छ भने जति पनि अहिले राजाहरूप्रति भनेर जुन उत्साहका साथ मान्छे आएका छन्, तर मात्रै अधिकांश मान्छेहरू राजावादी भएरै आएका छैनन् क्या, एउटा वितृष्णा क्या यो व्यवस्थाको चाहिँ विरुद्धमा, यो व्यवस्थाले गणतान्त्रिक व्यवस्थाले जुन जनतालाई देशलाई हेर्न नसकेको अवस्थामा एउटा विकल्पको रूपमा एउटा सही नेता पाएको त छैन।